निशुल्क औषधि, निशुल्क उपचार, स्वास्थ्य सुरक्षा मौलिक अधिकार यसै भनियो, तर न औषधि न उपचार, जनताको स्वास्थ्यमा सधैँ खेलबाड। नेता बिरामी हुँदा बिछौनामा डाक्टर र ओखती, जनता मर्ने औषधि नदेखी। दर्शकवृन्द, यो मोरङको रङ्गेली जिल्ला अस्पताल, 32 कोठाको भव्य भवन, दुई तले सुविधा सम्पन्न भवन। यो भवन निर्माण हुँदै गर्दा लागेको थियो गाउँमै उपचार सेवा पाइने भयो, स्थानीय खुसी भए। तर भवन बने पनि यति बेला न चिकित्सक छन् न औषधि, अनि जिल्ला अस्पताल बेकार जस्तै लाग्दैछ स्थानीयलाई। र उनीहरू उपचारको लागि 22 किलोमिटर टाढा पर्ने विराटनगर पुगेर उपचार सेवा लिन्छन्। अस्पतालमा सरकारले दिने भनेको 70 प्रकारको निशुल्क औषधि पनि पाइँदैन। अरू औषधिको त कुरै अर्को, टाउको दुखेको सिटामोल समेत पाइँदैन जिल्ला अस्पतालमा।
नेपाल सरकारले जुन 70 प्रकारको दबाईहरू चाहिँ उपलब्ध गरेका दबाईहरू चाहिँ कम्तीमा डाक्टर साहबहरूले प्रत्येक पुर्जीमा एउटादेखि दुईवटा दबाई लेखिदिने हो भने यो एक्सपायर हुने दबाई जाँदैन बिग्रेर। र उहाँहरूलाई चाहिँ के हुन्छ भने कम्पनीहरू अब धेरै कम्पनीहरू छ खुलेको छ, त्यसमा चाहिँ अब कम्पनीले गर्दाखेरि उहाँहरूले बाहिरी दबाई लेखेको कारणले गर्दा पनि नेपाल सरकारबाट आउने सुविधा पाउने जनताले पाउने दबाईहरू चाहिँ उहाँहरूले लेख्न अप्ठ्यारो भएको कारणले गर्दाखेरि त्यो डेट एक्सपायर भएर पनि गएको देखिएको छ।
सरकारले प्रसुति सेवा निशुल्क गराउने र अस्पतालमा पुग्नेलाई यातायात खर्च समेत दिने घोषणा गरेको छ। तर रङ्गेली अस्पतालले उल्टो आर्थिक अभाव भन्दै अनेक बहाना बनाउँदै शुल्क लिने गरेको गुनासो सुनिन्छ।
खानेपानीको नि हाम्रो अस्पतालमा सप्लाई छ, तर त्यसको स्ट्यान्डर्ड पनि त्यस्तो राम्रो छैन। दुईवटा फिल्टर लगाइरहेको थियो र मेन्टेनेन्सको अभावमा अहिले फिल्टरहरू पनि बिग्रेको छ।
45 जनाको दरबन्दी रहेको अस्पतालमा अहिले 20 जना चिकित्सकले मात्रै जेनतेन सेवा दिइरहेका छन्। अनि विज्ञ सहितको सेवा भनिए पनि जनताले साधारण उपचार सेवा समेत पाएका छैनन्। आधुनिक भव्य भवन भएको अस्पतालमा चिकित्सक र औषधि नभएपछि बिरामी समेत आउन छाडेका छन्। पहिला दैनिक 100 भन्दा माथि बिरामीहरू आउने अस्पतालमा अहिले 40 जना भन्दा कम बिरामी आउने गरेका छन्।
वरिष्ठ डाक्टरहरूको कोटा छ, थाहा पनि हुन्छ, तर कहिलेकाहीँ 15 दिन 10 दिन आउने, त्यहाँबाट हुँदै नहुने।
त्यति मात्र होइन, अहिले जिल्ला अस्पताल भनिएको स्थानीय स्तरमै भएको अस्पतालमा उपचार सेवा नपाएपछि बिरामीहरू भारत पुगेर सामान्य बिरामी हुँदा पनि उपचार सेवा लिनुपर्ने बाध्यता छ। संविधानमा स्वास्थ्यको कुरा निशुल्क लेखिन्छ, आधारभूत औषधि निशुल्क भनिन्छ, तर न डाक्टर न ओखती। नेता बिरामी हुँदा बिछौनामा चाकरी, जनता मर्ने अस्पताल नहेरी। के यस्तै हो त हाम्रो देशको स्वास्थ्य नीति? यस्तो त होइन होला नि। होइन भने खोइ त सरकारमाथि सरकार बनाउने सिंहदरबार र स्वास्थ्य मन्त्रालयको बागडोर हाँक्ने महारथीहरूले जनताको मर्का बुझेको स्वास्थ्य सेवा दिएको। दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।